गाइस हेर्नु न, सिस्नो पनि टिपेर आइसके। अब चाहिँ हामी घर फर्केको। हामी स्टोरमा सामानहरू पनि ल्यायौँ। के खानु भएको? गोर्दाप्रे? ए अमिलो पो रहेछ, चरी अमिलो खाँदैछ मेरो छोरा। एभ्रिवान गुड मर्निङ, नमस्ते सेवा, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदमै सन्चै छु अनि मन्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू ब्लग लिएर। अनि आजको दिनको पनि सुरुवात भइसक्यो, दसैँ आउँदैछ, दसैँ पनि सायद राम्रै हुन्छ होला किनभने आजकलको मौसम चाहिँ एकदम राम्रो भइरहेछ, पानी पनि परेको छैन। अनि आज चाहिँ बिहानै उठेँ, आजकल म अलिकति छिटो उठ्दैछु अनि उठेर बेबीलाई खाजाहरू खुवाएर अनि यहाँनिर चारो काट्न लागिरहेको छु। यो हिजो काटेको चारो चाहिँ यहाँनिर लगाएँ, अब चाहिँ यहाँ चारो काट्छु। चाहिँ खाजा खाएर बाबासँग उता बजारतिर जानुभएको छ अनि अब आउँदै हुनुहुन्छ होला। र बसेर खानुपर्छ। हाम्रो बाबा पनि कुखुरा लिएर आइसक्नुभयो, लोकल कुखुरा ल्याउनु भएको छ, अब भरै बनाएर खाने हो। हाई बेबी, भरै चिची खाने हो। अब आज त कुन जुत्ता लाउनु भएछ हौ खै? सिङ भएको जुत्ता, ए जुत्ता, सिङ भएको जुत्ता। गाइस म चाहिँ यहाँनिर तरकारी बनाउँदैछु, आलु र निङ्गुरुको फ्राई। अनि यहाँनिर दाल पकाएर राखिसकेको छु अनि खाना बनाउने यहाँ। अनि मेरो छोरा यता भुजा खाँदै हुनुहुन्छ। साथीहरू, म चाहिँ खाना बनाइसकेर यताउति सफा गरेँ, सबै यसको पातहरू झरेको थियो नि त, झरेर आँगनतिर झर्छ, बढार्दै यता फाल्दै गरेको थियौँ। अनि मैले चाहिँ यहाँ सफा गरेँ, अझै सफा गर्दैछु, यहाँ झारहरू गोड्दैछु।
साथीहरू, मैले चाहिँ यो फुललाई यहाँनिर सारी पनि सकेँ। मेरो छोराले पनि सघाउनु भयो काम गर्नु। पानी लगाएको सायाहाङले। के खानु भएको? गोर्दाप्रे? ए अमिलो पो रहेछ, चरी अमिलो खाँदैछ मेरो छोरा। फुलमा पानी लगाएर ध्वंस गरे मेरो छोरोले। सक्यो बेबी, होस् अब। यता मेरो छोरा, यहाँ हेर्नु न कस्तो मजाले यो 9 बजेदेखि यता चाहिँ फुल्न थाल्छ यो फुलहरू। अनि यता बाटोतिर जाँदै थिएँ, देखाउँ देखाउँ लाग्यो क्या। कस्तो मजाले फुलेको है, वाउ। अनि यतातिर पनि यो फुलहरू अब फुल्दैछ, झ्याप्प फुल्छ, पछि दामी देखिन्छ। त्यही माथि बगैँचामा मेरो छोरा। आएको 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 छैन हौ, त्यो त हुँदैन, त्यहाँ त कुकुरलाई छेकेको। सायाहाङ चाहिँ बाबा भएकोमा गएको रे, लट्ठी बोकेर। खै के गरेको गरेको। यहाँ हेर्नु न भाले फुल, भालेको शिर जस्तो। अझ यो झन् मजाको भएको रहेछ यत्रो। अनि यहाँ सायाहाङको बाबा चाहिँ काम गर्दै हुनुहुन्छ नि त, यहाँ घाँस काट्दै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ, त्यही भएर। अब यता छिची छ है यहाँ त।
भनेको मानै।
के अरे कति राम्रो यो भन्दै फुल चुडेर सक्यो यो भुइँमा कसले फुल चुड्यो? ऊ त्यहाँ पनि यहाँ पनि, ला ला ला। अब हामी चाहिँ एकछिन घाँस काट्नु पर्यो है साथीहरू। यहाँनिर चट्ट काटेर पनि चिल्लो बनाइयो। ऊ त्यहाँ अर्को छ लट्ठी, त्यो नानाको। खाना खाइसकेर छोरोलाई यता सुताएँ। अब भने चाहिँ मेरो काम यहाँनिर गलैँचा धुने। आज चाहिँ पानी आएको छ नि त, त्यही भएर गलैँचा धुन्छु। साथीहरू गलैँचा धोएर पनि सुकाएँ नि, आफू पनि नुहाइधुवाइसकेर। लु बाबा भएकोमा हिँड त। हेलो गाइस, हामी चाहिँ बजार जाँदैछौँ अब हाम्रो छोरा बाबा भएर। हामी चाहिँ यहाँ बहिनीकोमा पनि आइपुग्यौँ। बहिनीको घरमा एकछिन बसेर अनि अब हामी चाहिँ घरतिर भन्दा नि बजारतिर लाग्यौँ, धागो सागोहरू किन्नुपर्ने छ अलिकति सामान।
किन किन कहाँ यहाँ टाँसिरहेको छ?
अनि त्यसपछि चाहिँ घरतिर लाग्छौँ है गाइस। यहाँनिर छोरो चाहिँ अटेर गरिरहेछ।
मैले चाहिँ यहाँ कपडा र धागो पनि किनेँ।
ठिक्क म्याच हुने गरेँ अनि अब चाहिँ हामी घर जान्छौँ।
पापा किन्ने पर फेरि आज हामी आरएल स्टोरतिर जाँदैछौँ। अलिकति सामान फेरि छुटेछ हौ हिजोको, अनि लिन जाँदैछौँ। यलम्बर चोकमा आइसक्यौँ। छोरालाई पापा पनि किनिदिने। यहाँनिर यस्तो गाउँ ठाउँ छ। यो चाहिँ यलम्बर चोक हो। पापा पनि ल आरएल स्टोर पनि आइपुग्यो। अब हामी यहाँनिर सामान लिने त्यो। अब चाहिँ हामी घर फर्केको। आरएल स्टोरमा सामानहरू पनि ल्यायौँ। सामान लाउँदै हुनुहुन्छ। के गर्ने गाइस, हामी चाहिँ बजारमा गएर पनि आइपुग्यौँ। अनि त्यसपछि अब चाहिँ हामी खाजा बनाएर खाने। अनि यस्तो घाम लागिरहेछ, हेर्नु न, दसैँ घाम लागिरहेछ। मैले कार्पेट धोएको सुक्नलाई बिचमा चाहिँ सुकेछ, यो छेउछेउको तनै सुकेको रहेन। यस्तो छ गाइस। साथीहरू बजारदेखि आएर पनि खाजा खाइयो। खाजा खाएर अनि हजुर चाहिँ बनाउँदै हुनुहुन्छ कुखुरा। आज लोकल कुखुरा खाने हो गाइस। हामी यसरी आगोमा पोलेर मजाले तितो बनाएर खाने। बाबालाई समाउँदैछ छोराले। साथीहरू म चाहिँ यो सिस्नो टिप्न लागिरहेको कि, यस्तो मजाले फुलेको छ सिस्नोको फुल, दामी छ क्या सिस्नोको फुल, टिप्न लागिरहेको। गाइस हेर्नु न, सिस्नो पनि टिपेर आइसके। अब भने चाहिँ सिस्नो टिपेर पनि आइसक्यो। अब भने चाहिँ खाना बनाउनु पर्यो। अनि त्यही भएर म चाहिँ आजको भ्लग चाहिँ म यहाँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। बाई बाई, भोलि भेटौँला।